राखेको छ त्यहाँ।
हामीलाई मर्न र मार्न डर छैन, हामीलाई जेल जान डर छैन। म अस्ति मात्रै जेल पसेर आएको मान्छे हुँ।
यिनी सबै चाहिँ पैसा खाएर चाहेका हुन् यिनी।
वामदेव गौतम जसरी अहिले भाग्यो नि, भ्रष्ट दलाल कम्युनिस्टहरू अब भाग्ने दिन आउँदैछन्।
अनि हामीले यहाँ ल्याउँ, हामीलाई समर्थन गर्नेहरूलाई यहाँ ल्याएर भिडाइदेऊ।
यी कुकुरहरू, यी अपराधीहरू, यी देशबेचुवा शासकहरूलाई अब लखट्नु पर्छ।
यहाँ जो प्रतिनिधि आउँछ, यहाँ बसेका यहाँ महिला दिदी बहिनीहरूले चाहिँ भाट दिनुहुन्छ, राजावादी राजावादी भनेर चाहिँ भाट दिनुहुन्छ। दुर्गा प्रसाईका समर्थक हुन्, जोसुकैको समर्थक होस्, हामीलाई मतलब छैन।
तपाईँ जनताको होइन, नेपालीको होइन, उहाँ भोटरको मात्रै छ।
म वामदेवजीको नेतृत्वमा म कम्युनिस्ट पार्टी एमालेको 2 वर्ष अगाडि केन्द्रीय सदस्य थिएँ। म त्यो आन्दोलनबाट आँखा गुमाएको मान्छे छु। खबरदार, यी कम्युनिस्टहरूलाई यो देशबाट लखट्नुपर्छ।
पछिल्लो समय सर्वसाधारणमा सहनशीलता घटेको हो या फेरि अराजक बनेका हुन्, के लाग्छ तपाईँलाई?
को
सर्वसाधारणहरू नेताहरूप्रति अराजक बनेका हुन्?
कुन हुन् सर्व? त्यहाँ जानुहोस्, सर्वसाधारण त्यहाँ छन्। यिनी सबै चाहिँ पैसा खाएर चाहेका हुन् यिनी। किन गरेर राखेको छ त्यहाँ? यहाँ हामी यस्तो नि त आन्दोलन गरिरहेको छ, ल हेर त। के छ तपाईँहरू?
छ।
केही छ?
उपस्थित जनसमुदाय नमस्कार।
त फेरि
आज तपाईँ यो दुर्गा दाईको विषयमा, दुर्गाजीको विषयमा केही बात बताइदिनुहोस् न यहाँ हाम्रो यता क्यामेरा।
बताउँदैन।
होइन सर, तपाईँको यो कर्तव्य हो, धर्म हो सर। होइन सर, तपाईँलाई भने व्यक्तिगत होइन, यो राष्ट्रिय मुद्दा हो सर। राष्ट्रिय मुद्दामा हजुरले भन्नुपर्ने हजुरको कर्तव्य हो, दायित्व हो।
होइन,
हो, नेपाली जनताको भोट लिएर तपाईँहरूले यो स्थानमा आएपछि जनता कसले भोट हाल्नेले मात्रै हो, तपाईँ जनताको होइन, नेपालीको होइन।
उहाँले भनिसक्नुभयो।
उहाँ भोटरको मात्रै छ। भोटर
पछिल्लो समय नेताहरूलाई लिएर यति धेरै वितृष्णा किन होला?
जसले भोट हाल्यो त्यसको मात्रै उहाँ हुनुहुन्छ।
गाडी चढ्छ। अब यो त्यहाँ रुबी खानको आन्दोलनमा आएको हामी, त्यति सक्यो।
किन यति धेरै वितृष्णा नेता?
अब पछि कुराहरूमा
अराजक भयो के सर?
अनि हामीले यहाँ ल्याउँ, हामीलाई समर्थन गर्नेहरूलाई यहाँ ल्याएर भिडाइदेऊ। यता वितृष्णा भएको छ, वितृष्णा भएको छ। अनि जम्मा यहाँ चाहिँ कोही 50-60 जना मान्छे होलान्, अनि वितृष्णा भएको छ भनेर भनेको छ। हुँदैन त्यसरी।
निक्लिहाल्नुभयो?
हँ?
81 निक्लिहाल्नुभयो तपाईँ त्यहाँ सम्बोधन गर्दै हुनुहुन्थ्यो।
मैले जे भन्न पर्ने थियो भने, अनि काम सक्यो हिँडेँ।
होइन, अराजकतापूर्ण तरिकाले
पछिल्लो समय सर्वसाधारणमा सहनशीलता घटेको हो या फेरि अराजक बनेका हुन्, के लाग्छ तपाईँलाई?
को
सर्वसाधारणहरू नेताहरूप्रति अराजक बनेका हुन्?
कुन हुन् सर्व? त्यहाँ जानुहोस्, सर्वसाधारण त्यहाँ छन्। यिनी सबै चाहिँ पैसा खाएर चाहेका हुन् यिनी।
राजनैतिक घटनाक्रमलाई चाहिँ कसरी निहालिरहनु भएको छ?
त्यो अहिले अर्कै ठाउँमा कुरा गरौँ ल, अहिले भर्खरै कुरा नगरौँ है।
अहिले नगरौँ है।
यहाँको सबै चाहिँ करोड करोड पऱ्यो त्यसरी होइन।
हाम्रो आन्दोलन जारी छ, नडराउनु साथीहरू। र वामदेव गौतमलाई म सम्मान गर्छु, म चिन्छु, पूर्व गृहमन्त्री हुनुहुन्छ, तर यो थाहा हुँदाहुँदै यस्तो गर्नु भनेको हामीलाई दमन गर्न खोजिँदैछ साथीहरू। तपाईँहरू खबरदार, हामीलाई दमन सह्य हुँदैन। गणतन्त्र पनि हामीले ल्याएको, प्रजातन्त्र पनि हामीले ल्याएको, निरङ्कुश राजतन्त्र पनि हामीले फालेको, अब फेरि राज संस्था हामीले ल्याउँदैछौँ। त्यसैले म भन्न चाहन्छु, र वामदेव गौतम जसरी अहिले भाग्यो नि, भ्रष्ट दलाल कम्युनिस्टहरू अब भाग्ने दिन आउँदैछन्। हामी त घरबार सकिएर, हाम्रो गरिखाना रोजीरोटी सकिएर, घाँस बाँस कपासको चाहिँ व्यवस्थाको सबै अन्त्य भएर हामी यो सडकमा आएको। हामीलाई मर्न र मार्न डर छैन, हामीलाई जेल जान डर छैन। म अस्ति मात्रै जेल पसेर आएको मान्छे हो। म भन्न चाहन्छु, खबरदार गर्न चाहन्छु, कोही भिजिलान्ते यहाँ पसेर हाम्रो आन्दोलनलाई दुर्गा प्रसाई भनेको 3.5 करोड नेपाली जनताको ढुकढुकी हो। तपाईँ हाम्रो भरोसा र आशाको केन्द्र हो। यो सरकारले केही गरेन, भ्रष्ट कर्मचारीहरूले घुस बिना कामै गर्दैनन्। हामीलाई कङ्गाल बनाइसके, हामीलाई गरिब बनाइसके, हाम्रो घर जग्गा यिनीहरूले लुटिसके, हामीलाई अनागरिक सुकुम्बासी बनाइसके। त्यसैले हामी भन्न चाहन्छौँ, अब दुर्गा प्रसाईलाई निकालिएन र यो आन्दोलन तुइयो भने तपाईँ हामीलाई यिनीहरूले घर घर पुगेर लखाड्छन्, यिनीहरूले हाम्रो सम्पत्ति सब सक्छन्। त्यसैले गर्दाखेरि तपाईँहरू आफ्नो भावी भविष्य, भाग्य र भविष्य, हाम्रा चाहिँ पुस्ताको भाग्य र भविष्य सुनिश्चित गर्नलाई यो आन्दोलनमा आउनु होला।
आज दुर्गा प्रसाईलाई सामाजिक अपराधको रूपमा कस्टडीमा हालेको छ। ख्यालगात सरकार त अपराधीको सरकार हो, हान्ने मुलायम। अहिले पनि वामदेवजी आउँदै हुनुहुन्छ। म वामदेवजीको नेतृत्वमा म कम्युनिस्ट पार्टी एमालेको 2 वर्ष अगाडि केन्द्रीय सदस्य थिएँ। म त्यो आन्दोलनबाट आँखा गुमाएको मान्छे छु। खबरदार, यी कम्युनिस्टहरूलाई यो देशबाट लखट्नुपर्छ। 17,000 मान्छेलाई अङ्गभङ्ग घाइते बनाएर तिनीहरूको रगतले आज यिनीहरूले होली खेलेका छन्, षड्यन्त्र गरेका छन्, ताना बाना बुनेका छन्। त्यसमा फेरि सङ्घीयता फेरि स्थापित गरेर गणतन्त्र स्थापित गरेर यिनीहरूले आलो पालो प्रधानमन्त्री र राष्ट्रपति खाने दिए। अब नसोच्दा हुन्छ। यी कुकुरहरू, यी अपराधीहरू, यी देश बेचुवा शासकहरूलाई अब लखट्नु पर्छ। जसरी 2004 सालमा राणाहरूलाई लखटे, तर त्यहाँभित्र फेरि संवैधानिक फेरि समस्या आयो भनेर यिनीहरूले आलो पालो मातृका र ऊ मिलेर बिपी मुलेर खाने षड्यन्त्रका कारण देशमा बर्बादी गरेर भ्रष्टाचार गरेका कारण आज महेन्द्रले त्यति बेला नै को गरेर विकासको नाममा 10 वर्षमा कायापलट गर्नुभएको थियो राजा महेन्द्रले।
उसको सम्पत्ति हिनामिना गरेर उसलाई अपहरण गरी शरीर बन्धक राखी उसको हत्या गरिएको छ। र त्यसको लागि हामी निरन्तर 4 वर्षदेखि रोडमा छौँ, सडकमा छौँ। हामी नेपालगञ्जदेखि काठमाडौँसम्म पैदल यात्रा गरेर समेत आएका छौँ न्यायको लागि। त्यसमा कोही बोलेन, त्यसमा मानवाधिकार कर्मीहरू, मिडियाहरू बाहेक अरू कोही बोलेन। हामी नेतालाई सही
वामदेव गौतम आउनु भएको थियो, तपाईँलाई के आश्वासन दिनुभयो, के भन्नुभयो होला?
होइन, हामी सबैलाई रिक्वेस्ट गरिरहेका छौँ।
आफू न्यायको लागि लड्ने, अर्कोलाई अन्यायमा पार्ने वातावरण बनाउने हो।
हामी गृहमन्त्रीज्यूलाई पनि रिक्वेस्ट गरौँ, हामी प्रधानमन्त्रीज्यूलाई पनि रिक्वेस्ट गरौँ, हामी पूर्व उप प्रधानमन्त्री तथा गृहमन्त्री वामदेव गौतमलाई पनि रिक्वेस्ट गरौँ। मैले डाक्टर बाबुराम भट्टराईलाई पनि रिक्वेस्ट गरेँ, प्रचण्डजीलाई पनि हामी रिक्वेस्ट गरिरहेका छौँ, रविजीलाई पनि हामीले रिक्वेस्ट गरौँ, बाकायदा फोन गरेर सबलाई रिक्वेस्ट गरिरहेका छौँ। कृपया आउनुहोस् हाम्रो न्यायको आन्दोलनमा, ऐक्यबद्धता जनाइदिनुहोस्, सरकारसम्म पुर्याइदिनुहोस् हाम्रा कुराहरू। अनि हामी लगातार यहाँ 48 दिनदेखि बसिरहेका छौँ, हाम्रो खुट्टामा फोकाहरू उठेको छ, हामी हिँड्न सकिरहेका छैनौँ, हामी पट्टी बाँधी बाँधी हिँडिरहेका छौँ। तर पनि यहाँ जो प्रतिनिधि आउँछ, यी यहाँ बसेका यहाँ महिला दिदीबहिनीहरूले चाहिँ भाट दिनुहुन्छ, राजावादी राजावादी भनेर चाहिँ भाट दिनुहुन्छ। दुर्गा प्रसाईका समर्थक हुन्, जोसुकैको समर्थक होस् हामीलाई मतलब छैन, तर हाम्रो न्यायको आन्दोलनलाई किन भाट दिने, यहाँका प्रतिनिधिहरूलाई किन भाट दिने, किन तिनीहरूलाई आफ्नो कुरा राख्न नदिने, किन हाम्रा कुरा तिनीहरूलाई सुनाउन नदिने?
अहिले तपाईँसँग पूर्व गृहमन्त्री एवं अहिलेका माननीय वामदेव गौतमजीले के कस्ता कुराहरू गर्नुभयो, के कस्तो आश्वासन दिनुभयो, के के कुराकानी भयो तपाईँसँग?
हजुर, प्रधानमन्त्रीजी बाहिर हुनुहुन्छ, उहाँ बाहिर जानुभएको छ, उहाँ आउने बित्तिकै यो माग छिटोभन्दा छिटो पुरा होस्, मुद्दा अदालत जाओस् भनेर म कुरा राख्छु भनेर उहाँले एकबद्धता जनाएर जानुभएको छ। थप कुरा बोल्ने क्रममा हुनुहुन्थ्यो, तर यहाँका राजावादी भनाउँदाहरूले जो चाहिँ अन्यायको पक्षमा हुनुहुन्छ उहाँहरूले चाहिँ बोल्न पनि दिनु भएन र भाँडेर कार्यक्रम चाहिँ भगाइदिनु भयो।
किन तपाईँसँग उहाँहरूको केही पर्सनल रेसिपी छ र?
हामी विशुद्ध न्यायको लागि हिँडेको, हामीसँग उहाँको के पर्सनल रेसिपी हुन्छ? हामी सँगै बसिरहेछौँ, सँगै हामी चिया खाइरहेछौँ, सँगै हामी पानी खाइरहेछौँ। हामी कहाँ पानी सकेपछि उहाँले दिनुहुन्छ, उहाँका सकेपछि हामीले दिन्छौँ। तर यसरी चाहिँ न्याय अन्यायको उसमा चाहिँ उहाँहरूले समर्थन गर्ने हो, न्यायको लागि किन नबोल्ने? लामो समयदेखि उहाँहरू पनि त बस्नु भएको छ नि, तर खै न्यायको लागि बोलेको? लामो समयदेखि दुर्गा प्रसाईजीको समर्थनमा कुरा उठेर, तर न्यायको पक्षमा किन उठेन? हामीले त दुर्गा प्रसाईजीको समर्थन नगर्छु भनेकै छैनौँ, तर न्यायका लागि पनि त बोलिदिनु पर्छ नि। अनि उहाँहरूले चाहिँ न्यायका लागि नबोल्ने, अनि हामी कहाँ कोही प्रतिनिधि आउँछ भने त्यसलाई भाँड्नको लागि आउने, यो पनि न्याय हो?
के माइतीघर मण्डलामा जति पनि यहाँ विद्रोह गर्न बस्नु भएको छ, तपाईँहरू आन्दोलन गर्न बस्नु भएको छ, तपाईँहरू आफै आफैमा पनि एक किसिमको एकता या त भनौँ सँगै जाम भन्ने छैन।
यसरी पनि हुन्छ न्याय? हाम्रोमा छ, तर ती त्यस्ता तत्त्वहरू जो चाहिँ अन्यायको पक्षमा हुनुहुन्छ तिनीहरूमा चाहिँ एकता छैन र हामी त्यस्तासँग एकता पनि गर्न चाहन्नौँ। हामी मात्र न्यायको लागि, जो न्यायको पक्षमा छ उहाँहरू आउनु छ, आफ्नो एकबद्धता जनाउनु छ, तर त्यसमा चाहिँ अन्यले भार दिने काम गर्नु भएन। यो बहुत गलत हुनेवाला छ।
भनेपछि तपाईँहरूलाई बार्ने काम भयो, बार्ने काम
बाँड्ने काम भयो, हाम्रो आन्दोलनलाई चाहिँ बाँड्ने काम भयो।
तपाईँहरू चाहिँ जसरी अहिले अन्यायको विरुद्धमा आवाज उठाउने दुर्गा प्रसाई आफै पनि हिरासतमा हुनुहुन्छ। आज दुर्गा प्रसाईका समर्थकहरू उहाँको न्यायको लागि उहाँलाई हिरासत मुक्त
मलाई जवाब सुन्नु न, मलाई दुर्गा प्रसाईजीको उसँग हाम्रो कुनै सरोकार छैन। उहाँ एउटा व्यापारी हो, उहाँलाई हामीले राम्रोसँग चिन्ता पनि, सुन्नुहोस्, उहाँलाई हामीले राम्रोसँग चिन्ता पनि चिन्दैनौँ होइन।
भनेपछि व्यापारीको रूपमा मात्र चिन्नुहुन्छ
तर उहाँको पक्षमा यहाँ आवाज उठिरहँदाखेरि हामी नउठाउस् भनेकै छैनौँ होइन। तर हामी कहाँ न्यायको आवाज उठाउनलाई यदि कोही आउँछ भने दुर्गा प्रसाईका समर्थकले किन त्यसलाई बिथोल्ने, किन अन्यायको पक्षमा चाहिँ उनीहरू उम्बिने, किन न्यायका लागि नबोल्ने? हामी यहाँ खाना मागेर खाइरहेका छौँ। अनि दुर्गा प्रसाईका समर्थकले त्यसमा चाहिँ अहिलेसम्म सरकारले किन सुनेन भनेर बोल्नुपर्छ कि पर्दैन? त्यसमा नबोल्ने, दुर्गा प्रसाईको लागि बोल्ने अनि हाम्रो उसमा चाहिँ बिथोल्ने। हामी त उहाँहरूलाई चाहिँ नबोल्नुहोस् भनेकै छैनौँ, बोल्नुहोस्, तर अन्यायको पक्षमा किन बोलिराख्नु भएको छ, न्यायको पक्षमा किन बोल्नु भएन? त्यो पनि त हेर्नु पर्यो नि। यसरी हाम्रो आन्दोलन बाँड्ने हो? शान्तिपूर्वक आन्दोलनलाई चाहिँ यसरी बाँड्न मिल्छ? कसले कुन संविधानले दियो? संविधान यहाँ छ, पढ्नुहोस् र मलाई पढाउनुहोस्। यसमा खै यहाँ दिएको अधिकार? मैले फेरि भनिरहेको छु, अन्यायको खिलाफमा नबोल्नुहोस् है, न्यायको खिलाफमा बोल्नुहोस्। फेरि जोसुकै होस्, हामी कसैलाई पनि छोड्नेवाला छैनौँ। यसको लागि हामी चाहिँ अन्तर्राष्ट्रिय अदालतमा जानुपर्छ, हामी जान्छौँ, तर यो गलत हो, गलत हो, गलत हो।
बोलाउनको लागि मैले
न्यायको आवाज मार्नेलाई कारवाही गरियोस्, न्यायको आवाज मार्नेलाई कारवाही गरियोस्, न्यायको आवाज गर्नेलाई कारवाही गरियोस्, न्यायको आवाजमा हस्तक्षेप गर्नेलाई कारवाही गरियोस्।